नमस्ते नमस्कार साथी हो, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। नयाँ अपडेट र नयाँ जानकारीका साथ पुनः पनि उपस्थित भएको छु। र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एउटा फ्री वेबसाइट, फ्री डोमेनबाट, फ्री कस्टम डोमेनबाट फ्री वेबसाइट कसरी क्रिएट गर्न सक्छौँ, त्यो पनि एउटा टप लेभल डोमेनबाट चाहिँ कसरी हामीले टप लेभल डोमेन कसरी फ्रीमा रेजिस्टर गरेर आफ्नो वेबसाइट क्रिएट गर्न सक्छौँ। यो वेबसाइट हजुरको पर्सनल वेबसाइट हुनसक्छ, पर्सनल ब्लग हुनसक्छ, त्यसै गरी हजुरको स्कुलको लागि, एजुकेसनल इन्स्टिट्युटको लागि अथवा कुनै पनि अर्गनाइजेसनको लागि हुनसक्छ यो वेबसाइट। यो वेबसाइट चाहिँ हजुरले कसरी रेजिस्टर गर्न सक्नुहुन्छ, त्यो वेबसाइटको लागि डोमेन नेम कसरी फ्रीमा रेजिस्टर गर्न सक्नुहुन्छ, त्यसकै बारेमा कुरा गर्नेछौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी एजुकेसन र टेक्नोलोजी रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आइरहेका हुन्छौँ। र अब आजको भिडियोतर्फ लागौँ। अब सबभन्दा पहिले हजुर आफ्नो इन्टरनेट ब्राउजरमा, कुनै पनि इन्टरनेट ब्राउजरमा हजुरले चाहिँ एउटा साइटमा जानुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो मर्सेन्टाइल कम्युनिकेसनको साइट रहेको छ, जसले free domain, free custom domain, country top level domain provide गर्ने गर्छ हामीलाई, जस्तै कि .com.np, .edu.np, .net.np, .org.np, .info.np जस्ता कन्ट्री टप लेभल डोमेन हामीलाई यसले प्रोभाइड गर्ने गर्छ। र यसको हजुरको अफिसियल वेबसाइटमा हामी जानुपर्ने हुन्छ। सर्वप्रथम हामी जानुपर्ने हुन्छ register.com.np मा जानुपर्ने हुन्छ। register.com.np मा जानुहोला। register.com.np मा आइसके पश्चात चाहिँ हजुरले यहाँ युजर लगइन भनेर अप्सन देख्न सक्नुहुन्छ। सिम्पली हजुरले यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसके पश्चात हजुरले क्रिएट युजरको अप्सन देख्नुहुनेछ। आफ्नो युजर चाहिँ क्रिएट गर्नुहोला। क्रिएट युजरमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो अब डिटेल्स हजुरले फिलअप गर्नुपर्ने हुन्छ। डिटेल्स फिलअप गर्नुहोला। म डिटेल्स फिलअप गर्छु र आफ्नो डिटेल्स फिलअप गरिसके पश्चात क्रिएट एकाउन्टमा सिम्पली क्लिक गर्नुहोस्। Please check your email to activate your account भनेर भएको छ। एउटा इमेल हजुरलाई जानेछ, आफ्नो इमेल चेक गर्नुहोला। हाम्रो इमेल यहाँ ओपन भइसकेको छ र अहिलेसम्म हाम्रो इमेल चाहिँ आएको छैन। यसले अब 5-10 मिनटसम्म टाइम लिन सक्छ। हुन त यो छिटै नै आउँछ, एकछिन हामी कुर्छौँ। यो स्प्याममा नि बसेको हुनसक्छ, स्प्याम फोल्डर पनि पक्कै पनि चेक गर्नुहोला। हाम्रो स्प्याममा पनि छैन यो इमेल। र यहाँ धेरै बेर पश्चात चाहिँ हाम्रो यहाँ मेल आइसकेको छ। हाम्रो यहाँ मेल हेर्छौँ। अब इमेल भेरिफिकेसन भनेर यो मेल रहेको छ। यहाँ मेलमा भेरिफाईको बटन हजुरले देख्न सक्नुहुन्छ। सिम्पली यो भेरिफाईमा क्लिक गर्नुहोला र यो भेरिफाईमा क्लिक गरिसके पश्चात चाहिँ अब हजुरले यहाँ लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नुहोस्, साइन इनमा क्लिक गर्नुहोस्। त्यस पश्चात चाहिँ अब हजुरले जुन डोमेन नेम यहाँ राख्नुभएको थियो, चेक गर्नुभएको थियो, मैले चाहिँ nkroy.com.np राखेको थिएँ। अब चाहिँ प्राइमरी सर्भर र सेकेन्डरी नेम सर्भर चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो हजुरको चाहिँ जुन होस्टिङ प्रोभाइडर हुन्छ, त्यो होस्टिङ प्रोभाइडरबाट यो नेम सर्भर प्रोभाइड गरिन्छ। हामीले चाहिँ यस भिडियोमा infinityfree.net को होस्टिङ युज गर्नेछौँ, जुन चाहिँ फ्री होस्टिङ सर्भर रहेको छ, त्यसको युज गर्नेछौँ। र त्यसको लागि मैले यहाँ नेम सर्भर यहाँ टिपिसकेको छु, ns1.ipsy.com, त्यसै गरी ns2.ipsy.com यसलाई कपी गरौँ। प्राइमरी नेम सर्भर, त्यसै गरी अब सेकेन्डरी नेम सर्भर चाहिँ एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा आफ्नो डिटेल्स फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हजुरले एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा आफ्नो डिटेल्स फिलअप गर्नुहोला। कुनै अर्गनाइजेसनको लागि यो फर्म फिलअप गरिराख्नु भएको छ, डोमेन लिइराख्नु भएको छ भने आफ्नो अर्गनाइजेसनको नेम चाहिँ हजुरले यहाँ लेख्नुपर्ने हुन्छ। हाम्रो कन्ट्री नेपाल रहेको छ, रिजन चाहिँ यहाँ प्रदेश नम्बर 2, मेरो चाहिँ नागरिकता अनुसारको डिटेल्स चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुन्छ। एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा आफ्नो इन्फर्मेसन फिलअप गरिसके पश्चात टेक्निकल कन्ट्याक्टमा हजुरले आफ्नो इन्फर्मेसन फिलअप गर्नुहोला। र टेक्निकल कन्ट्याक्ट र एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट सेम छ भने चाहिँ यहाँ कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा हजुरले क्लिक गरेर यो कपी गर्न सक्नुहुन्छ सबै। त्यसै गरी अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब चाहिँ हाम्रो यहाँ डकुमेन्ट हजुरले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ डकुमेन्ट टाइटलमा चाहिँ सर्वप्रथम हजुरले एउटा हजुरको सिटिजनसिप अथवा पासपोर्ट लाइसेन्स के छ त्यो चाहिँ हजुरले अपलोड गर्नुपर्ने हुनेछ। र मैले चाहिँ मेरो सिटिजनसिप यहाँ अपलोड गर्नेछु। चुज फाइलमा गइसके पश्चात हजुरको इमेज सेलेक्ट गर्नुहोला र इमेजको साइज चाहिँ हजुरको 800 केबीभन्दा धेरै हुनु हुँदैन। सिम्पली सेलेक्ट गर्नुहोस्, सेभ इमेज गर्नुहोस् र अब फेरि पनि डकुमेन्ट टाइटलमा फेरि क्लिक गरेर अब हामी सिटिजनसिपको ब्याक साइड अब चुज गर्छौँ यहाँ। यसलाई फेरि सेभमा क्लिक गर्छौँ र अब त्यसै गरी हामी अब यहाँ चाहिँ कभर लेटर हामी एड गर्छौँ। हजुरले कभर लेटरको स्याम्पल चाहिँ डिस्क्रिप्सनको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु कभर लेटरको। अब म कभर लेटर यहाँ अपलोड गर्छु र कभर लेटर पनि हजुरको चाहिँ इमेज फर्ममा हुनुपर्ने छ। त्यसपछि सेभ इमेज र यति भइसके पश्चात रिक्वेस्ट डोमेनमा चाहिँ हामीले क्लिक गरौँ र हामीले डोमेन चाहिँ अब रिक्वेस्ट गरिसकेका छौँ र यो domain request is received and wait for approval। अब हाम्रो डोमेन रिक्वेस्ट एक दिन अथवा केही दिनसम्म लाग्न सक्छ हाम्रो डोमेन रिक्वेस्ट डोमेन यो एप्रुभ हुन। र अर्को पार्टमा चाहिँ हामीले देखाउनेछौँ कति दिनमा एप्रुभ हुन्छ र यस पश्चातको प्रोसेसहरू पनि हामीले हजुरलाई अर्को पार्टमा देखाउनेछौँ। हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। हस्त, धन्यवाद।